नेपालको संविधान 2072 ले कुनै पनि नेपालीलाई अनागरिकको कल्पना गरेको छैन। संविधानको धारा 10 को उपधारा 1 मा भनिएको छ, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। धारा 11 मा कस्ता कस्ता व्यक्तिहरूले नेपाली नागरिकता पाउँछन् भनेर खुलाइएको छ। संविधानमा वंशज, जन्मसिद्ध र अङ्गीकृत गरी तीन प्रकारका नागरिकताको प्रावधान छ। संविधानले गैर आवासीय नागरिकताको पनि व्यवस्था गरेको छ। यसबारे केही बेरमा चर्चा गर्छु। लोकतन्त्र बहालीपछि 2063 सालमा नयाँ नागरिकता ऐन बनाइएको थियो। त्यस यता दुई पटक केही नेपाल ऐन संशोधन अध्यादेश मार्फत र एक पटक विधेयक मार्फत यो ऐन संशोधन भइसकेको छ र अहिले पुनः संशोधनको प्रक्रियामा छ। सरकारले 2081 माघ 15 गते संसदमा दर्ता गराएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 अहिले विचाराधीन छ। सम्भवतः संसदको आगामी अधिवेशनले यसलाई पारित गर्नेछ। जब नागरिकता सम्बन्धी कानुन संशोधनको कुरा आउँछ, निकै पेचिलो बन्छ। नागरिकता प्राप्तिको प्रावधानलाई थप खुकुलो बनाउनु पर्ने र थप कडाई गर्नुपर्ने दुई खाले तर्क आइरहन्छन्। विशेष गरी जन्मसिद्ध र अङ्गीकृत नागरिकताको प्रावधानमा दलहरू विभाजित देखिन्छन् अनि आमाको नाममा नागरिकता दिने विषयमा समेत बेला बेला विवाद हुने गरेको छ। अहिले संसदमा जुन विधेयक पेश गरिएको छ, यसले एकल आमाका सन्तानलाई बाबुको पहिचान नखुलाई पनि नेपाली नागरिक बन्ने बाटो खोल्ने सरकारको दाबी छ। विधेयकमा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम सो घोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। विद्यमान कानुनले नै नेपाली नागरिक आमाबाट नेपालमा जन्म दिएका सन्तानलाई बाबुको पहिचान नभए पनि नागरिकता दिने व्यवस्था गरेको छ। तर विदेशमा जन्म दिएका सन्तानलाई नागरिकता दिने परिकल्पना गरेको छैन। जन्म दर्ता वा शैक्षिक प्रमाणपत्रमा बाबुको नाम भए पनि पछि बाबु सम्पर्कविहीन भएको अवस्थामा सन्तानहरूलाई बाबुको नाम नराखी पनि नागरिकता लिन नयाँ विधेयकले बाटो खोल्नेछ। विशेष गरी एकल आमाका सन्तानले नागरिकता लिन जुन झन्झट भोग्नु परेको छ, त्यसलाई अन्त्य गर्न कानुन संशोधन गर्न खोजिएको हो। नयाँ विधेयक संसदले पारित गरेमा जन्मसिद्ध नागरिकताको प्रतीक्षा गरिरहेकालाई पनि सहयोग पुर्याउनेछ। नेपालमै जन्मे हुर्केका कतिपय युवाहरूले नागरिकताकै अभावमा रोजगारी पाउन सकेका छैनन्, धन सम्पत्ति जोड्न सकेका छैनन्, ब्याङ्कमा खाता खोल्न पाएका छैनन्। समग्रमा सरकारबाट पाउनुपर्ने सबै खाले सुविधाबाट उनीहरू वञ्चित छन्। तर हेक्का राख्नुपर्ने कुरा के छ भने केही पहुँचवाला र पैसावालाले भने गलत बाटो प्रयोग गरेर नेपालको नागरिकता लिएका छन् र अपराध कर्ममा संलग्न छन्। केही भारतीय र केही चिनियाहरूले झुक्क्याएर प्रलोभनमा पारेर अनि मोटो रकम खर्च गरेर नेपाली नागरिकता लिने गरेको बेला बेलामा सार्वजनिक भइरहन्छ। अरू त अरू 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङले समेत नेपाली नागरिकता लिएको भेटिएको थियो। झुक्क्याएर नेपाली नागरिकता लिने विदेशीहरूको सङ्ख्या र सूची लामै छ। स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक दलका नेता र कर्मचारीको मिलोमतो बिना विदेशीले नागरिकता पाउन सक्दैनन्। जबसम्म यी तिनै पक्ष संवेदनशील हुँदैनन् तबसम्म यस्तो प्रवृत्ति रोकिँदैन।